भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। तपाईले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ यो अनि यो अनि यो, यसको बारेमा है, यी चारवटा कुराको बारेमा म आज A to Z कुरा गर्दैछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। जसले छुटाउनुहुन्छ नि, तपाईले सोच्नुहोस् कि आफूले कमाएको पैसा, आफूले गरेको दुःख अरू कसैलाई दिइराख्नु भएको छ है। यो कुरा बुझ्न तपाईले जरुरी छ। यदि तपाईहरूले यो बुझ्नु हुँदैन भने चाहिँ तपाईले कमाएको पैसा अरू कसैले युज गर्दैछ है, यो कुरा बुझ्नुहोस् है। तपाईले आफूले कमाएको पैसा अरूलाई दिन चाहनुहुन्छ भने चाहिँ यो भिडियो स्किप गरेर जान सक्नुहुन्छ। यदि होइन भने चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है। पहिलो नम्बरमा कुरा गरौँ हामी। पहिलो नम्बरमा कुरा गर्नुभन्दा पहिला सबले फलो गर्नुहोस् है, फलो नगरेकोले। पहिलो नम्बरमा छ, स्क्रिनमा पनि देख्न सक्नुहुन्छ तपाईँले, रेभेन्यू सेयरिङ भनेर लेखेको छ है। यो कहाँ हो भन्दाखेरि तपाईँले रिल्सहरू पोस्ट गर्दाखेरि जहाँ लाइब्रेरीमा गइसकेपछि त्यहाँनिर म्युजिकहरू छान्नुहुन्छ, त्यो छानिसकेपछि चाहिँ रेभेन्यू सेयरिङ भनेर आउँछ। अनि कुनै कुनै भिडियोमा रोयल्टी फ्री भनेर आउँछ है, रोयल्टी फ्री भनेर आउँछ। अनि कुनै कुनै भिडियोमा लाइसेन्स भनेर आउँछ। कस्तो भन्दाखेरि लाइसेन्स म्युजिक भनेर आउँछ है, लाइसेन्स म्युजिक भनेर आउँछ। यो किन आउँछ र कति प्रकारका आउँछ, कुन कुन मान्छेलाई आउँछ भनेर म तपाईँहरूलाई बताइदिन्छु। पहिलो कुरा रोयल्टी फ्री र रोयल्टी फ्री अनि त्यसपछि चाहिँ रेभेन्यू सेयरिङ भन्ने यो दुईवटा हुन्छ। जुन यो दुईवटा भनेको तपाईँको कन्टेन्ट मोनिटाइजेसन खुलिसकेपछि आउने हो है। कन्टेन्ट मोनिटाइजेसन खुलिसकेको व्यक्तिलाई आउने हो। कन्टेन्ट मोनिटाइजेसन खुलिसकेपछि यो दुईवटा चिज आउँछ है तपाईँको। यो दुईवटा चिज आइसक्यो भनेपछि तपाईँले यदि रेभेन्यू सेयरिङ भन्ने त्यो जुन लेखेको छ त्यो म्युजिक युज गर्नुभयो भने फेसबुकले अटोमेटिक तपाईँले जति पैसा कमाउनुहुन्छ त्यसको आधा भाग चाहिँ त्यो ओनरलाई अटोमेटिक दिन्छ है। कुरो बुझ्नु होला। तपाईँले यदि यो स्क्रिनमा देखाएको जस्तो रेभेन्यू सेयरिङ भनेर लेखेको छ भने चाहिँ त्यो म्युजिकमा चाहिँ तपाईँले कमाएको आधा भाग जो कन्टेन्ट मोनिटाइजेसनबाट आउँछ त्यो रिल्सबाट आउनुपर्ने पैसा हो। त्यो पैसा चाहिँ के हुन्छ त भन्दाखेरि आधा पैसा चाहिँ उतातिर सेयरिङ हुन्छ है। जो चाहिँ ओनर हो त्यसलाई चाहिँ सेयर हुन्छ। फेसबुकमा कस्तो हुन्छ भन्दाखेरि तपाईँले त्यस्तो भिडियोहरू त्यस्तो म्युजिकहरू युज गर्नुभयो भने चाहिँ आधा पैसा ओनरलाई जान्छ, आधा पैसा तपाईँलाई आउँछ। त्यही भएर धेरैजनाको चाहिँ के भइरहेछ त भन्दाखेरि धेरैजनाको चाहिँ पैसा थोरै आउनु, रिल्सबाट थोरै आउनु, तर फोटाहरूबाट धेरै आउनु गरिराखेको छ। त्यस्तोको धेरैजसो यही समस्या पनि हुनसक्छ। तपाईँहरूले चेक गरेर मात्रै रिल्सहरू पोस्ट गर्नु होला। कन्टेन्ट मोनिटाइजेसन खुलिसकेको साथीहरूले मात्रै है। कन्टेन्ट मोनिटाइजेसन नखुलेको साथीहरूले युज गर्दा केही पनि फरक पर्दैन। तपाईँहरूको भ्युज आउँछ, राम्रो आउँछ, पोस्ट पनि हुन्छ, एकदम केही पनि फरक पर्दैन। तर कन्टेन्ट मोनिटाइजेसन खुलेको साथीहरूले चाहिँ यो यस्ता खालको भिडियोहरू युज नगर्नु होला। र रोयल्टी फ्री भनेको चाहिँ युज गर्न सक्नुहुन्छ है तपाईँहरूले। रोयल्टी फ्री भनेको चाहिँ न कपिराइट आउँछ, न कुनै समस्या आउँछ, न केही आउँछ, एकदम ठिक हुन्छ। रोयल्टी फ्रीवाला चाहिँ तपाईँहरूले मजाले युज गर्न सक्नुहुन्छ। यदि रिल्समा गएर रिल्सबाट म्युजिकबाट भिडियोहरू बनाउन चाहनुहुन्छ भने रोयल्टी फ्रीवाला मात्रै बनाउनुहोस् है, रोयल्टी फ्रीबाट मात्रै बनाउनुहोस्। जस्तो कि तपाईँले स्क्रिनमा पनि देखिराख्नु भएको छ, रोयल्टी फ्रीवाला मात्रै बनाउनु होला है। त्यस्तै गरी कुरा गरौँ अब अर्को यसको बारेमा। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ लाइसेन्स म्युजिक भनेको छ है। यो कस्तो व्यक्तिलाई आउँछ त भन्दाखेरि यो आउने भनेको जसको कन्टेन्ट मोनिटाइजेसन खुलेको छैन है। जसको कन्टेन्ट मोनिटाइजेसन खुलेको छैन उहाँहरूलाई चाहिँ यस्तो आउने गर्छ है, यो आउने गर्छ। तपाईँहरूले चाहिँ के गर्नु पर्यो त यसको लागि भन्दाखेरि यो भिडियोहरू चाहिँ, यो म्युजिकहरू चाहिँ युज गर्न सक्नुहुन्छ है। कन्टेन्ट मोनिटाइजेसन नखुलेको साथीहरूले चाहिँ युज गर्न सक्नुहुन्छ। यसबाट भ्युजहरू राम्रो आउन सक्छ, पोस्ट हुन सक्छ। तर पैसा चाहिँ किन योबाट आउँदैन त भन्दाखेरि यसै पनि तपाईँले अहिले पोस्ट गरेको भिडियोहरूबाट पछि पैसा आउँदैन। तर पछि चाहिँ तपाईँहरूले जब कन्टेन्ट मोनिटाइजेसन खुल्छ त्यसपछि चाहिँ यस्तो म्युजिकहरूबाट भिडियोहरू युज नगर्नु होला। सकेसम्म आफ्नैबाट बनाउनुहोस्, सक्नुहुन्न भने मात्रै योबाट बनाउने हो, म्युजिकबाट बनाउने हो। यो भनेको तपाईँले आफ्नो पर्सनल युजको लागि गर्ने हो, तर तपाईँले चाहिँ पैसा कमाउनलाई चाहिँ गर्न सक्नुहुन्न है। त्यही भएर तपाईँले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि रोयल्टी फ्रीबाट म्युजिकहरू खोजेर बनाउने, रोयल्टी फ्रीवाला म्युजिक जहाँ चाहिँ रोयल्टी फ्री लेखेको छ, कन्टेन्ट मोनिटाइजेसन खुलिसकेको साथीहरूले चाहिँ।
यदि तपाईहरुको कन्टेन्ट मोनिटाइजेसन खुलेको छैन भने चाहिँ रेभेन्यू सेयरिङ र रोयल्टी फ्री भनेर आउँदैन, त्यस्तो लेखेर आउँदैन। तपाईहरुले चाहिँ लाइसेन्स म्युजिक भनेको युज गर्न सक्नुहुन्छ, त्यसमा न कपिराइट आउँछ, न केही समस्या आउँछ, न केही। रोयल्टी फ्री र रेभेन्यू सेयरिङमा पनि कपिराइटहरू कुनै पनि समस्याहरू चाहिँ आउँदैन है, सिर्फ पैसा सेयरिङ मात्रै हुने हो। रोयल्टी फ्रीमा त झन् केही पनि आउँदैन, त्यसमा चाहिँ मजाले जति पैसा कमाउनुहुन्छ त्यो सबै तपाईँलाई नै हुन्छ है। त्यही भएर बुझ्नुपर्ने जरुरी छ है। तपाईँहरूले चाहिँ यी कुराहरू चाहिँ एकदम ध्यान दिएर फलो गर्नुहोला। यदि फलो गर्नु भएन भने चाहिँ तपाईँहरूले नै दुःख पाउनुहुन्छ। र त्यस्तै गरी कन्टेन्ट मोनिटाइजेसन आजभोलि चाहिँ नयाँ अपडेट भएको छ, यो अपडेटको बारेमा भोलि भिडियो आउँदैछ, तपाईँहरूले चाहिँ भिडियो चाहिँ हेर्नु होला है। यहाँनिर स्क्रिनमा पनि राखिदिएको छु म के के गर्नुपर्छ तपाईँहरूले। अहिले चाहिँ धेरै अपडेट भइसकेको छ है। फेसबुक पनि अब क्राइटेरियामा पस्दैछ, क्राइटेरिया पुरा गरेपछि मात्रै फेसबुकमा पनि कन्टेन्ट मोनिटाइजेसन आउने जस्तो भइराखेको छ। अहिले चाहिँ के गर्दैछ र किन यस्तो देखाउँदैछ, धेरैको कसैको देखाउँदैन, किन यस्तो भइराखेको छ भनेर पनि म त्यो भिडियोमा भन्ने छु। सबैले त्यो भिडियो चाहिँ हेर्नु होला। भोलि भिडियो नहेर्ने साथीहरूले चाहिँ आफै दुःख पाउनुहुन्छ, आफै पछि पस्ताउनुहुन्छ। भिडियो चाहिँ हेर्नुहोस्, बरु समय छैन तपाईँसँग भने भिडियोलाई सेभ गर्नुहोस्, पछि गएर साँझ गएर मिलाएर टाइम मिलाएर हेर्न सक्नुहुन्छ, तर भिडियो चाहिँ हेर्नुहोस् है। किनभने मेरो हरेक भिडियोमा कुनै न कुनै एउटा न एउटा कुराहरू लुकिएको हुन्छ, जुन चाहिँ म अन्तिम अन्तिममा भन्ने गर्छु। तपाईँहरूले चाहिँ सुरु सुरुको हेरेर स्किप गरिदिनुहुन्छ, यहाँ चाहिँ केही छैन मैले बुझेको छु भनेर, तर मैले चाहिँ धेरै जसो बिचमा या अन्तिममा भन्ने गर्छु है। सो नयाँ हुनुहुन्छ भने फलो गर्नुहोस्, फलो नगरेकोले फलो गरिसकेकोले कमेन्ट गर्नुहोस्, लाइक कमेन्ट सेयर। यो भिडियोलाई यति सेयर गर्नुहोस् कि ताकि नयाँ क्रिएटरहरूले सबैले बुझ्नुहोस् है। यो भिडियोलाई सके जति सेयर गर्नुहोस् है। मलाई चाहिँ सेयर चाहियो यो भिडियोबाट है, जति सकिन्छ सेयर गर्नुहोस्।